नेपालको ठुल्ठुला राजनीतिक दलका नेताहरू, प्रधानमन्त्री पनि यसो कार्यक्रममा होइन, यस्तो शुभकामना आदान प्रदान कार्यक्रममा आएर मन्तव्य राख्नेछन्। त्यो सुरुवात भएको छ, यो एकदमै राम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि आगामी दिनमा अझै यहाँहरूको पार्टी राम्रो हुँदै जान सकोस् होइन। नेपाली क्रिस्चियन समुदायको लागि मात्रै होइन, तर सम्पूर्ण नेपाली भाषी होइन, नेपाली जाति भनौँ न, नेपाली सबै नेपालीहरूलाई चाहिँ होइन, नेपालमा बस्ने सबै नेपालीहरूको एउटा साझा पार्टी यो बन्न सकोस्। सबैको मनमा एपी मसिहा पार्टी भित्र हृदयमा गर्न सकोस्। यो शुभेच्छा म यो क्रिसमसको यो अवसरमा यहाँलाई दिन चाहन्छु। आगामी दिनमा अझै यसले धेरै होइन नेपाल देशको मुद्दाहरू, विशेष गरेर नेपाली जनताहरूले जुन समस्याहरू भोगिराखेका छन् ती सबै समस्याहरूलाई उठाउने एउटा पार्टी बन्न सकोस् है। नाम जस्तै है आमूल परिवर्तन, देशलाई परिवर्तन गर्ने दिशामा यसले एउटा अग्रगामी भूमिका खेल्न सकोस्। म यो शुभकामना यो अवसरमा दिन चाहन्छु। र साथै म नेपाली जनता सबैको लागि पनि एउटा क्रिस्चियन पत्रकारको हैसियतले सबैलाई चाहिँ यो क्रिसमसको शुभकामना भन्न चाहन्छु। धन्यवाद छ यो समय मौका दिनुभएको लागि। फेरि पनि म एपी मसिहा पार्टीको आगामी दिन अझै उज्जवल भएर जान सकोस्, मसिहा पार्टीले राम्रो भनौँ न काम गर्न सकोस्, देश र जनताको लागि सोच्ने एउटा पार्टी बन्न सकोस् र काम गर्ने पार्टी हुन सकोस्, यो शुभेच्छा राख्दै छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।